हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ यहाँहरूलाई यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा। निम्न माध्यमिक तह र माध्यमिक तहको अध्यापन अनुमति पत्र विशेष तयारी नोट प्रस्तुत गर्ने क्रममा आज चाहिँ म खण्ड खमा रहेको एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भन्ने एकाइमा पुगेको छु। यस एकाइबाट माध्यमिक तहको लागि 4 प्रश्न भने निम्न माध्यमिक तहको लागि 5वटा प्रश्न सोधिनेछ, कृपया नोट गर्नुहोला। खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया एकाइ 9 रहेको छ। पाठ्यक्रम र विद्यार्थी सहायता प्रणाली। यहाँ थोरै पाठ्यक्रमको अर्थ, पाठ्यक्रमको शाब्दिक अर्थ, शाब्दिक अर्थमा चाहिँ के भन्छन् भने दौडको मैदान वा धावन मार्ग अर्थात् एउटा निश्चित दूरी। A curriculum is a runway, a course which one runs to reach goal. कक्षा कोठामा अध्ययन गर्ने विद्यार्थीको लागि दौडको मैदानको रूपमा पाठ्यक्रमलाई लिन्छ। यो शाब्दिक अर्थअनुसार, शाब्दिक सङ्कुचित व्यापक अर्थमा यो अप्सन आउन सक्छ। सङ्कुचित अर्थअनुसार पाठ्यक्रमको प्राचीन तथा परम्परागत धारणा सङ्कुचित प्रकारको पाइन्छ। कक्षा कोठाभित्र शिक्षकद्वारा सिकाइने विषयवस्तु, पाठ्यवस्तु, पाठ्य विवरण, विषयसूची, पाठ्यांशहरूको सङ्गालोलाई पाठ्यक्रम मान्ने, शिक्षण गरिने विषयवस्तुको क्रमिक सङ्गालोलाई जनाउने, यो सङ्कुचित अर्थ भयो। विद्यालयभित्र जानु भनेर भन्छ। अर्को व्यापक अर्थमा चाहिँ सिकारुको शिक्षण सिकाइलाई निर्दिष्ट गर्न सबै आवश्यक तत्त्वहरू समावेश भएको दस्तावेजलाई चाहिँ पाठ्यक्रमको व्यापक अर्थको रूपमा लिन्छ। व्यापक अर्थअनुसार चाहिँ सिकारुको शिक्षण सिकाइलाई निर्दिष्ट गर्न सबै आवश्यक तत्त्वहरू समावेश भएको दस्तावेज, बालबालिकाको सर्वाङ्गीण विकासका मुख्य साधनका रूपमा लिने, यसले शिक्षाका लक्ष्य तथा उद्देश्य, सिकाइ सामग्री, सिकाइ विषयवस्तु, सिकाइ अनुभव, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन जस्ता पक्षलाई चाहिँ समेटेको हुन्छ। पाठ्यक्रमको आधुनिक अर्थअनुसार चाहिँ पाठ्यक्रम सिकाइको एक योजनाको रूप हो। सिकाइको एक योजनाको रूप आधुनिक अर्थअनुसार पाठ्यक्रमलाई हेरिने दृष्टिकोण चाहिँ के छ भने लगानी, प्रक्रिया र प्रतिफल। पाठ्यक्रमलाई हेरिने दृष्टिकोण कस्तो रहेको छ भने क्रमिक रूपमा लेख्नु होला, लगानी, प्रक्रिया, प्रतिफल, यो सिरियल्ली आएको हुन्छ। यहाँ केही पाठ्यक्रमको परिभाषाहरू रहेका छन्। धावन मार्ग भनेर भन्ने चाहिँ रबर्ट उलिच। शिक्षाका उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलापलाई शिक्षा पाठ्यक्रम मान्ने टाइलर। कलाकारको हातको एउटा औजार मान्ने कनिङहम। कलाकार भनेको शिक्षक, शिक्षकको औजार मान्ने कनिङहम। विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवको समावेश पाठ्यक्रम मान्ने क्रो एन्ड क्रो। विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास सिकाइको एक योजना हो भन्ने चाहिँ हिल्डा टावा। विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरू चाहिँ पाठ्यक्रम मान्ने युनेस्को। सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु पाठ्यक्रम हो भन्ने व्यक्ति फ्रोबेल। विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास नै पाठ्यक्रम हो, सेलर र अलेक्जेन्डर। पाठ्यक्रम एउटा विज्ञान हो, चार्टर्स। विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभवहरू दिइन्छ ती अनुभवहरू नै पाठ्यक्रम हो भनेर चाहिँ मोसेले भनेको छ। भने त्यस्तै गरेर शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो राशि भयो 2028, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनेर मान्ने। विभिन्न वैज्ञानिकका अनुसार पाठ्यक्रमका तत्त्वहरू सबैको एउटै छैन, फरक फरक छ। टाइलर 4 तत्त्व, राल्फ डब्लु टाइलरका अनुसार चाहिँ 4वटा तत्त्वहरू रहेछन् पाठ्यक्रमका। कतिवटा छन् भनेर आउन सक्छ यो। टाइलरका अनुसार 4वटा। उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन। हिल्डा टाबाका अनुसार 5वटा तत्त्व। 1 नम्बर लक्ष्य उद्देश्यहरू, 2 विषय सूची, 3 स्रोत र सामग्रीहरू, 4 क्रियाकलापहरू र 5मा मूल्याङ्कन। डीके व्हीलरका 5वटा तत्त्वहरू। 1मा लक्ष्य, ध्येय र उद्देश्य, 2 सिकाइ अनुभवको छनौट, 3 विषयवस्तुको छनौट, 4 सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण, 5 मूल्याङ्कन।
र किरका अनुसार चारवटा तत्त्व, 1 उद्देश्य, 2 विषयवस्तु, 3 शिक्षण विधि, 4 मूल्याङ्कन। रोबर्ट एस जैसका अनुसार चारवटा तत्त्वहरू, 1 नम्बरमा ध्येय, लक्ष्य र उद्देश्य, 2मा विषयवस्तु, 3मा सिकाइ क्रियाकलाप र 4मा मूल्याङ्कन हुन्छ। यो 4मा मूल्याङ्कन। यसरी चाहिँ विभिन्न वैज्ञानिकका अनुसार पाठ्यक्रमका तत्त्वहरू। टाइलरका अनुसार कतिवटा छन् पाठ्यक्रमका तत्त्वहरू भन्यो भने त्यो बेलामा 4मा हान्नु पऱ्यो। टाबाका अनुसार 5, डिके व्हिलरका अनुसार 5वटा र किरका अनुसार 4 र रोबर्ट एस जैसेका अनुसार पनि मूल्याङ्कन पाठ्यक्रमका तत्त्वहरू 4वटा छन्। डिके व्हिलर र हिल्डा टाबाको चाहिँ 5-5वटा तत्त्व रहेका छन्। समग्रमा पाठ्यक्रमका तत्त्वहरूलाई यसरी हेर्न सकिन्छ। 1 नम्बरमा उद्देश्य अब्जेक्टिभ, 2 नम्बरमा विषय सूची विषयवस्तु कन्टेन्ट, 3 नम्बरमा सिकाइ अनुभव लर्निङ एक्सपिरियन्सेस, 4 नम्बरमा मूल्याङ्कन इभ्यालुएसन। अब यसको विस्तृतीकरण हेरौँ। उद्देश्यभित्र के के पर्छ? उद्देश्यभित्र लक्ष्य, ध्येय र उद्देश्य नै पर्छन्। यहाँनिर उद्देश्यहरू अब्जेक्टिभ्स पाठ्यक्रमका तत्त्वहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र पहिलो तत्त्वका रूपमा उद्देश्यलाई लिइन्छ। निर्धारित उद्देश्यका आधारमा मात्र पाठ्यक्रमहरूका अन्य तत्त्वहरू निर्भर रहन्छन् अथवा उद्देश्यहरूको आधारमा चाहिँ अन्य तत्त्वहरू बन्ने हुन्छ, अन्य तत्त्वले काम गर्छ। उद्देश्य नै बेगर कुनै पनि क्रियाकलाप हुने कुरा हुँदैन। शैक्षणिक क्रियाकलापको अन्तमा प्राप्त गरिने क्रियाकलापलाई उद्देश्यका रूपमा लिन सकिन्छ। पाठ्यक्रमका उद्देश्यले यसको कार्यान्वयनपछि बालबालिकामा विकास हुने ज्ञान, सिप र अभिवृद्धिलाई उद्देश्यका रूपमा लिने भए तापनि यस्ता उद्देश्यहरूलाई मुख्यतया 3 भागमा विभाजन गरी व्याख्या गर्न सकिन्छ। 1 नम्बरमा रहेको छ लक्ष्य, 2मा ध्येय र 3मा उद्देश्य। 1 नम्बर लक्ष्य। लक्ष्य भनेको व्यापक प्रकृतिका हुन्छन्। यस्ता लक्ष्यप्रति पाठ्यक्रमप्रतिका सर्वोपरि चाहनाहरूको प्रतिनिधित्व गर्छन्। यस्ता लक्ष्य राष्ट्रिय स्तरमा निर्धारण गरिएका हुन्छन्। यस्ता लक्ष्य समय सीमा तोकिएको हुँदैन। त्यस्तै प्राविधिक शब्दावलीको प्रयोग पनि गरिएको हुँदैन। उदाहरणका लागि शिक्षाका राष्ट्रिय उद्देश्यहरूलाई चाहिँ लक्ष्यका रूपमा लिन सकिन्छ। राष्ट्रिय उद्देश्य चाहिँ लक्ष्य भयो त पुरा हुनुलाई सक्छ पनि सक्दैन पनि। उद्देश्य भनेको चाहिँ पुरा हुनुपर्छ, लक्ष्य भनेको चाहिँ पुरा नहुनु पनि सक्छ। 2 नम्बरमा ध्येय रहेको छ, गोल्स। उस्तै उस्तै शब्दहरू रहेको छ यो, तर छुट्याउनु होला तपाईँहरूले। लक्ष्य प्राप्त गर्न बालबालिकामा विकास गर्न खोजिएका विशिष्ट व्यवहारहरू ध्येय हुन्। यो लक्ष्य प्राप्त गर्न बालबालिकामा विकास गर्न खोजिएका विशिष्ट व्यवहारहरू ड्याड्याड्यास हुन् भनेर लक्ष्य, ध्येय, उद्देश्य आउन सक्छ एक्जाममा। यस्ता ध्येयहरू तहगत रूपमा निर्धारण गरिएका हुन्छन्। यसको समय सीमा मध्यकालीन हुन्छ। यस्ता ध्येयको क्षेत्र व्यापक हुने भएकोले मापनीय र अवलोकनीय नहुन सक्छन्। 3 नम्बरमा रहेको छ उद्देश्य, अब्जेक्टिभ। पाठ्यक्रमद्वारा बालबालिकामा निश्चित समयमा विकास हुने गरिएका व्यवहार परिवर्तनलाई उद्देश्यका रूपमा लिन सकिन्छ। व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तनहरू शिक्षाविद तथा शिक्षाका चाहनाहरू चाहिँ यस अन्तर्गत पर्दछन्। पाठ्यक्रमका उद्देश्यहरूलाई सामान्यतया दुई प्रकारमा विभाजन गरेर हेर्न सकिन्छ। उद्देश्यहरू सामान्य उद्देश्य र विशिष्ट उद्देश्य, general objective and specific objectives गरेर। सामान्य उद्देश्यमा साधारण ज्ञान सिप प्राप्त गर्ने उद्देश्य। यस्ता साधारण उद्देश्यमा चाहिँ विशेष पक्ष किटान गरिएको हुँदैन। कुनै पनि विषयको पठन पाठनमा सबै विद्यार्थीहरूले ज्ञान सिप प्राप्त गर्ने उद्देश्य पाठ्यक्रमले निर्देशन गरेको हुन्छ। त्यसलाई साधारण उद्देश्य भनिन्छ। पाठ्यक्रमका तहगत सक्षमतालाई चाहिँ यो साधारण उद्देश्यका रूपमा उदाहरणका रूपमा लिन सकिन्छ। अर्को रहेको छ विशिष्ट उद्देश्य, स्पेसिफिक अब्जेक्टिभ्स। विशिष्ट उद्देश्य मापन र अवलोकन गर्न सकिने उद्देश्यहरू हुन्। यो कुरा यस्ता यस्ता ज्ञान सिप जस प्राप्त गर्न सक्नेछन् भनेर चाहिँ स्पष्ट रूपमा किटान गरिएका उद्देश्य विशिष्ट उद्देश्यहरू हुन्। यिनै उद्देश्यले नै शिक्षक तथा विद्यार्थीहरूका क्रियाकलापहरूलाई नियन्त्रण र व्यवस्थित गर्दछ। विशिष्ट उद्देश्यले नै चाहिँ शिक्षक र विद्यार्थीहरूको क्रियाकलापहरूलाई नियन्त्रण गर्ने काम र व्यवस्थित गर्ने काम गर्छ। विद्यार्थीहरूले सिक्नै पर्ने वा जान्नै पर्ने ज्ञान, सिप र धारणालाई किटानका साथ उल्लेख गरिएका पाठ्यक्रमका विशिष्ट र अपेक्षित कथनलाई नै विशिष्ट उद्देश्य भनिन्छ। पाठ्यक्रमका कक्षागत सिकाइ उपलब्धिहरूलाई चाहिँ उदाहरणका रूपमा लिन सकिन्छ। पाठ्यक्रमको कक्षागत सिकाइ उपलब्धिहरू चाहिँ विशिष्ट उद्देश्यका उदाहरणहरू भए। विशिष्ट उद्देश्य वा व्यावहारिक उद्देश्यका विशेषताहरू कस्तो कस्तो हुनुपर्छ? विशिष्ट उद्देश्य विशिष्ट हुनु पर्यो एक नम्बरमा, त्यत्तिकै विशिष्ट रहेछ। विशिष्ट शैक्षणिक उद्देश्यहरू विशिष्ट हुनु पर्दछ। विशिष्ट भन्नाले तोकेको खास वा अमुकको बोध हुन्छ। मापनीय हुनु पर्यो। शैक्षणिक उद्देश्यहरू मापनीय अर्थात् मापन गर्न सकिने हुनुपर्छ। मापनीय अर्थात् मापन गर्न सकिने हुनुपर्दछ। 3 नम्बरमा स्पष्ट। शैक्षणिक उद्देश्यहरू बुझ्नै नसकिने र अस्पष्ट नभई स्पष्ट हुनुपर्दछ। 4 नम्बरमा व्यावहारिक। शैक्षणिक उद्देश्यहरू केवल सिद्धान्तमा मात्र आधारित नभई व्यवहारमा लागू गर्न सकिने र गरेर देखाउन सकिने कार्यमूलक तवरको हुनुपर्दछ। प्राप्ति गर्न सकिने वा पुरा हुने वा हासिल गर्न सकिने। 5 नम्बरमा शैक्षणिक उद्देश्य विद्यार्थीले हासिल गर्न सक्ने खालका हुनुपर्दछ। बेन्जामिन एस ब्लुम्सले विद्यार्थीको व्यवहारलाई जोड दिनुपर्ने कुरामा उल्लेख गर्दै शैक्षणिक उद्देश्यहरूलाई 3 तह वा क्षेत्रमा विभाजन गरेका छन्। उनका अनुसार 3वटा तह वा क्षेत्रहरू चाहिँ संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक, cognitive, affective and psychomotor domain हुन्। बेन्जामिन ब्लुम्स एसले चाहिँ यो शैक्षणिक उद्देश्यलाई 3वटा तहमा विभाजन गरेर हेरेका छन्। अब यसको केही व्याख्या गरौँ थोरै। पहिलो तह संज्ञानात्मक वा ज्ञानात्मक तह, ज्ञानात्मक क्षेत्र। पाठ्यक्रममा नीतिगत उद्देश्यहरू निर्धारण गरिन्छ जुन अल्टिमेट गोल्स पनि हुन्, जस्तो बालकको सर्वाङ्गीण विकास गर्नु, राष्ट्र निर्माण गर्नु आदि। दोस्रो तह प्रवृत्तिमूलक भावनात्मक क्षेत्र। समय सन्दर्भ अनुसार विकास गर्न खोजिएका उद्देश्यहरू यस तहमा पर्दछन्, जस्तो लोकतान्त्रिक पद्धतिको विकास गर्नु, शान्ति स्थापना गर्नु, आर्थिक विकास गर्नु आदि। यो बेन्जामिन एस ब्लुम्सका अनुसार। तेस्रो तह मनोक्रियात्मक क्षेत्र, साइकोमोटर लेभल। वास्तविक अनुभवहरूलाई बालबालिकालाई प्रदान गर्ने उद्देश्यले तेस्रो तहका उद्देश्य निर्माण गरिन्छ। यस्ता लक्ष्यहरू उद्देश्यहरूलाई निकटतम लक्ष्य प्रोक्सिमिटी गोल्स पनि भन्ने गरिन्छ। यो कुराहरू भए। अब यहाँनिर लेखिएको छ ठकठक। संज्ञानात्मक क्षेत्र कग्निटिभ लेभल, भावनात्मक क्षेत्र एफेक्टिभ लेभल, मनोक्रियात्मक क्षेत्र साइकोमोटर लेभल। यो संज्ञानात्मक क्षेत्रमा विशेष गरेर छवटा कुराहरू पर्दछन्। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, knowledge, comprehension, application, analysis, synthesis र इभ्यालुएसन। भावनात्मक क्षेत्रमा पाँचवटा कुराहरू: प्राप्त गर्नु, रिसिभिङ, प्रतिक्रिया देखाउनु, रेस्पोन्डिङ, मूल्य निर्धारण गर्नु, भ्यालुइङ, सङ्गठन गर्नु, अर्गनाइजिङ र चारित्रीकरण, चरित्र चित्रण गर्नु, क्यारेक्टराइजेसन। अर्को रहेको छ मनोक्रियात्मक क्षेत्र साइकोमोटर लेभलमा चाहिँ विशेष गरेर पाँचवटा कुराहरू नै पर्छन्। अनुकरण, लिमिटेसन, हेरफेर, मेनिपुलेसन्स, यथार्थता, प्रिसिजन, अभिव्यक्ति, आर्टिकुलेसन र समीकरण, नेचुरलाइजेसन। यो संज्ञानात्मक क्षेत्रमा कतिवटा लेभलहरू पर्छ भन्दाखेरि छवटा भयो। भावनात्मक र मनोक्रियात्मकमा पाँच पाँचवटा। संज्ञानात्मक क्षेत्रका तहहरू, लेभल्स अफ कग्निटिभ एरिया, यो एकदमै महत्त्वपूर्ण रहेकोले मैले यसलाई पुरा लेखेँ। एक नम्बरमा ज्ञान रहेको छ। उद्देश्य, ज्ञान संज्ञानात्मक क्षेत्रको पहिलो तह हो। यसको उद्देश्य सिकेका कुराहरू आवश्यकता अनुसार पुनः स्मरण गर्न सक्ने, चिन्न सक्ने जस्ता कार्यहरू पर्दछन्। प्रयोग हुने क्रियापदहरू चाहिँ चिन्नु, पहिचान गर्नु, स्मरण गर्नु, परिभाषित गर्नु, लेख्नु, भन्नु, मापन गर्नु, सूची तयार गर्नु। चिन्नु, पहिचान गर्नु, स्मरण गर्नु चाहिँ संज्ञानात्मक क्षेत्रको कुन तहमा पर्छ भन्यो भने यो ज्ञान तह भनेर भन्नु पर्यो। दुई नम्बरमा रहेको छ बोध। विद्यार्थीले बोध क्षमताको परीक्षण गर्ने, व्याख्या तथा वर्णन गर्न सक्ने, पुनः सङ्गठन गर्न सक्ने, अनुवाद गर्न सक्ने तथा निष्कर्ष निकाल्न सक्ने, यो चाहिँ उद्देश्य भयो बोध तहको।
फरक बताउनु, सारांश लेख्नु, उदाहरणसहित भन्नु, भविष्यवाणी गर्नु, सङ्गठन गर्नु, यी कुरा भयो बोध तहको तहगत उद्देश्यहरू। 3 नम्बरमा प्रयोग। व्यावहारिक प्रसङ्ग सम्बन्धी उद्देश्य र परिस्थिति अनुसार प्रयोग गर्न, सिकाइको स्थानान्तरण गर्ने क्षमताहरू सम्बन्धी उद्देश्यहरू पर्दछन्। प्रयोग गर्नु, सामान्यीकरण गर्नु, प्रदर्शन गर्नु, स्थानान्तरण गर्नु, वर्गीकरण गर्नु, प्रमाणीकरण गर्नु, प्रमाणित गर्नु, जाँच्नु, यिनीहरू चाहिँ प्रयोग हुने क्रियापद भयो प्रयोगमा। विश्लेषणको फेजमा अब 4 नम्बरमा उद्देश्यमा अभिव्यक्त गर्न सक्ने, परिकल्पना गर्न सक्ने, निष्कर्ष निकाल्न सक्ने, अर्थ्याउन सक्ने, गुण र दोषको विश्लेषण गर्न सक्ने, सम्बन्ध देखाउन सक्ने जस्ता उद्देश्यहरू पर्दछन्। प्रयोग हुने क्रियापदहरू रहेका छन् बहस गर्नु, विश्लेषण गर्नु, पहिचान गर्नु, भिन्नता देखाउनु, सम्बन्ध देखाउनु, तुलना गर्नु, खण्डन गर्नु। 5 नम्बरमा संश्लेषण भयो। विभिन्न चिज, ज्ञान, सिप, विषयवस्तुको संयोग गर्ने, सिप र धारणाको पुनर्योग गर्ने तथा सङ्गठन गर्ने जस्ता उद्देश्यहरू पर्दछन्। यसमा प्रयोग हुने क्रियापदहरू चाहिँ सङ्गठन गर्नु, पत्ता लगाउनु, प्रतिपादन गर्नु, उत्पादन गर्नु, योजना बनाउनु, एकीकरण गर्नु, निचोड निकाल्नु, तथ्याङ्क विश्लेषण गर्नु, यी कुराहरू चाहिँ पर्छन्। अर्को लास्ट रहेको छ मूल्याङ्कन। यस तहका उद्देश्यमा यस तहका लागि प्रयोग हुने केही क्रियापदहरूमा संज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्च स्तरको माथिल्लो स्तरको रूपमा यस तहलाई लिइन्छ मूल्याङ्कनलाई। यस तहको उद्देश्यमा लेखाजोखा गर्न सक्ने, उद्देश्यमूलक कार्य भए नभएको लेखाजोखा गर्न सक्ने जस्ता उद्देश्यहरू पर्दछन्। प्रयोग हुने क्रियापद चाहिँ के के हुन्छन् भने मूल्याङ्कन गर्नु, विवेचना गर्नु, निर्देशन गर्नु, आलोचना गर्नु, समर्थन गर्नु, छान्नु, चुन्नु, यिनीहरू चाहिँ मूल्याङ्कनको एरियामा पर्यो। अब पाठ्यक्रम विकासको दोस्रो चरण रहेको छ, विषयवस्तु, दोस्रो अङ्ग रहेको छ विषयवस्तु अथवा विषयसूची, कन्टेन्ट। यहाँ पाठ्यक्रमका उद्देश्यहरू पूर्ति गर्न प्रदान गर्ने सिकाइ अनुभवको सङ्गठित स्वरूपलाई विषयसूची भनिन्छ। विद्यार्थीलाई पढाउनु वा सिकाउनु पर्ने शैक्षिक अनुभवहरूको क्रमबद्ध सूची विषयसूची हो, विषयवस्तु हो। पाठ्यक्रमलाई एक निश्चित ठोस स्वरूप प्रदान गर्ने तत्त्व विषयवस्तु हो भने विषयवस्तुको अनुपस्थितिमा पाठ्यक्रमले पूर्णता प्राप्त गर्दैन। उद्देश्य पुरा गर्न प्रदान गरिने ज्ञानको सङ्गठित स्वरूप, मानव अनुभवको संश्लेषण स्वरूप चाहिँ विषयवस्तु हो, विषयसूची। विद्यार्थीहरूको व्यवहारमा अपेक्षित परिवर्तन ल्याउनका लागि पाठ्यक्रममा समावेश गरिने ज्ञान, प्रक्रिया र मूल्याङ्कन नै विषयवस्तुहरू हुन्। सिकारु वा विद्यार्थीबाट चाहेको व्यवहार प्रदर्शन गराउन सक्ने विषयको सिलसिलाबद्ध वा क्रमबद्ध सूचीलाई चाहिँ पाठ्यवस्तु अथवा विषयवस्तु भनिन्छ। विषयवस्तु छनौटका आधारहरू, criteria for selection of content. विषयवस्तु छनौटका आधारहरू रहेका छन् यहाँ केही। पाठ्यक्रमको उद्देश्य छनौटपछि विषयवस्तु छनौट गरिन्छ। सिकारुको तह, कक्षा र विषयवस्तुलाई ध्यान दिँदै पाठ्यक्रमका विषयवस्तु छनौट गरिन्छ। सिकारुको तह, कक्षा, रुचि यी कुराहरूलाई ध्यान दिनुपर्यो। यसरी छनौट गर्दा एउटा निश्चित मापदण्डलाई आधार मान्नुपर्छ। यस्ता मापदण्ड वा आधारहरू मुख्यतया यस प्रकार रहेका छन्। नम्बर 1 मा विषयवस्तुको महत्त्व, सिग्निफिकेन्स अफ कन्टेन्ट। विषयवस्तुको वैधता, सत्य अथवा तथ्य हुनुपर्यो, भ्यालिडिटी अफ कन्टेन्ट। विषयवस्तुको सान्दर्भिकता, रिलिभेन्स अफ कन्टेन्ट। सामाजिक वास्तविकता, सोसियल रियलाइटिक्स। सन्तुष्टि, सेटिस्फ्याक्सन। सिकाइयोग्य, लर्नेबिलिटी। विषयवस्तुको उपयोगिता, युटिलिटी अफ कन्टेन्ट। रुचि र क्षमतामा आधारित, related to the interest and ability. विषयवस्तु छनौटका मापदण्डहरू यहाँनिर अलिकति बक्समा लेखेको छु। वैधता, वैध हुनु पर्यो, महत्त्व महत्त्वपूर्ण हुनु पर्यो, रुचि र चाख हुनु पर्यो, सान्दर्भिकता हुनु पर्यो, उपयोगिता हुनु पर्यो, प्रजातान्त्रिक मूल्य, बौद्धिकतापूर्ण। विषयवस्तु छनौटका मापदण्डहरू कतिवटा छन् भन्दाखेरि 7वटा भन्नु पर्यो। डिके व्हिलरका अनुसार दुईवटा आधारहरू विषयवस्तु छनौटका, वैधता र सार्थकता वा महत्त्व। एसआरजेसका अनुसार चारवटा आधारहरू, सार्थकता, उपयोगिता, चाख र मानव विकास। विषयवस्तु छनौटका आधारहरू भनौँ, व्हिलरका अनुसार दुईटा र एसआरजेसका अनुसार चारवटा भन्नु पर्यो। विषयवस्तु सङ्गठनका आधारहरू। विषयवस्तु सङ्गठनका आधारहरू क्षेत्र, क्रम र तह।
क नम्बरमा क्षेत्र, पाठ्यक्रमले के कति सिकाइ अनुभवहरू अँगाल्नु पर्ने हो, कति सिकाइ अनुभवहरू थपे शैक्षिक लक्ष्य पूर्ति गर्न सकिन्छ आदि कुराहरू चाहिँ क्षेत्रमा पर्यो। क्रममा चाहिँ शिक्षण सिकाइका निमित्त छानिएका विषयवस्तुको सङ्गठनात्मक क्रमको मिलावट, सजिलोदेखि गाह्रो कुराहरू चाहिँ यो क्रम भयो। तह, कक्षा र विषय त छँदैछ। अब पाठ्यक्रमको तेस्रो तत्त्व रहेको छ सिकाइ अनुभव, लर्निङ एक्सपिरियन्सेस। पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व सिकाइ अनुभव हो। पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व सिकाइ अनुभव हो। सिकाइ अनुभवहरू कक्षा कोठामा योजनाबद्ध रूपले प्रदान गरिने ती अनुभवहरू हुन् जसको उद्देश्य पाठ्यक्रमको उद्देश्य अनुरूप विद्यार्थीको व्यवहार परिवर्तन ल्याउनु हो। यिनीहरूको सम्बन्ध पाठ्यक्रमको कार्यान्वयनसँग हुने गर्दछ। सिकाइ अनुभवको छनौट विषयवस्तुबाट गरिएको हुन्छ र पाठ्यक्रमको विषयवस्तु विद्यार्थीसम्म पुर्याउने रणनीतिका रूपमा उपयोग गरिन्छ। सिकाइ अनुभवको छनौट विभिन्न माध्यमबाट गरिन्छ, जस्तै औपचारिक शिक्षा, अनौपचारिक शिक्षा तथा अनियमित शिक्षाबाट सिकाइ अनुभवहरूको छनौट गर्न सकिने भयो। यहाँ टाइलरका अनुसार सिकाइ अनुभवका प्रकार, टाइलरका अनुसार सिकाइ अनुभवको छनौटका आधारहरू के के छन् त? राल्फ डब्लु टाइलर, टेलर पनि भन्छ यसलाई, टाइलर पनि भनेको पाइन्छ। 1 नम्बरमा चिन्तन सिप विकास गर्ने, 2 नम्बरमा सूचना प्रदान गर्ने, 3 नम्बरमा रुचि विकास गर्ने, 4 सामाजिक प्रवृत्ति विकास गर्ने। टाइलरका अनुसार सिकाइ अनुभवका प्रकारहरू चारवटा। टाइलरका अनुसार सिकाइ अनुभव छनौटको आधारहरू चाहिँ पाँचवटा छन्। 1मा उद्देश्य अनुरूप व्यवहारहरू अभ्यासको अवसर, 2 सन्तुष्टि प्रदान गर्ने, 3 विद्यार्थीको क्षमता अनुकूल, 4 एउटै उद्देश्य पुरा गर्न धेरै सिकाइ अनुभवहरू, 5मा धेरै परिणामहरू दिन सक्ने। सिकाइ अनुभवको सङ्गठन गर्ने 3 आधारहरू। निरन्तरता, अनुभव निरन्तर रूपमा प्रदान गर्नुपर्दछ, यसको क्षेत्र क्रमशः विस्तार गर्नुपर्दछ। अर्को रहेको छ क्रम, अनुभव विषयवस्तुको तार्किक क्रमअनुसार प्रदान गर्नुपर्दछ। एकीकरण, अनुभवहरू एकअर्कासँग सम्बन्धित गरेर एकीकृत रूपमा प्रदान गर्नुपर्दछ। सिकाइ अनुभवको सङ्गठनका स्वरूप मुख्य गरेर दुई प्रकारको, लम्बीय र समतलीय। लम्बीय सङ्गठन र समतलीय सङ्गठन, मिश्रित सङ्गठन पनि लेखिएछ। समान विषयलाई तहगत रूपमा मिलाउने। अर्को समतलीय सङ्गठन, समान कक्षाका विषयहरूको क्रम मिलाउने। कक्षा 4 देखि 5 को विषयसँग मिलाउनु भनेको लम्बीय भयो र कक्षा 4 को नेपाली, अङ्ग्रेजी, गणितको मिलाउनु भनेको समतलीय भयो। अर्को मिश्रित सङ्गठन, दुइटै लम्बीय र समतलीय दुवैको क्रम मिलाउने। यो पाठ्यक्रम विकासको क्रममा हुने प्रक्रिया हो। सिकाइ अनुभवको समन्वय गर्दा विषयवस्तुको गुण, विशेषता, स्वरूप, प्रकृति आदिको आधारमा लम्बीय समन्वय र समतलीय वा क्षितिजीय समन्वय गर्नुपर्दछ। विषयवस्तुको तल्लो कक्षादेखि माथिल्लो कक्षासम्मको सङ्गठनको क्रमबद्धता लम्बीय समन्वय हो भने समान कक्षा वा समान तहका विषयका विषयवस्तुहरू बीचको समन्वय समतलीय वा क्षितिजीय समन्वय हो। यसको बारेमा यहाँ तलतिर अझै प्रश्न लेखेको छु। लम्बीय सङ्गठनको उदाहरणका लागि कक्षा 4 को गणित विषयको सम्बन्ध कक्षा 5 को गणित विषयकै विषयवस्तुसँग वा अन्य विषयवस्तुसँग सम्बन्ध हुनु वा सोही अनुसार विषयवस्तु सङ्गठन गरिनु चाहिँ लम्बीय सङ्गठनको उदाहरण हो भने समतलीय वा क्षितिजीय सङ्गठन चाहिँ कक्षा 4 को अङ्ग्रेजी विषयको सम्बन्ध कक्षा 4 कै अन्य विषय नेपाली, गणित विषय अथवा पाठ्यपुस्तकका विषयवस्तुसँग सम्बन्धित हुनु चाहिँ समतलीय सङ्गठनको उदाहरण हो वा सोही अनुसार विषयवस्तु सङ्गठन गरिनु। अर्को रहेको छ पाठ्यक्रम विकासका अन्तिम चरण भन्दा पनि हुन्छ यसलाई चाहिँ मूल्याङ्कन। मूल्याङ्कनको बारेमा धेरै कुराहरू रहेका छन्, विशेष बुझ्नुपर्ने। पाठ्यक्रमको चौथो तथा अन्तिम तत्त्व मूल्याङ्कन हो। साधारण अर्थमा मूल्याङ्कन भनेको शैक्षिक कार्यक्रम समाप्त भएपछि, शैक्षिक क्रियाकलाप समाप्त भएपछि चाहिँ पाठ्यक्रमद्वारा निर्धारित उद्देश्यहरू पुरा भए भएनन् भनेर चाहिँ लेखाजोखा गर्ने, मापन गर्ने प्रक्रिया हो। वास्तवमा पाठ्यक्रमका चारवटा तत्त्वहरू एक आपसमा अन्तर सम्बन्धित छन्। यी चार तत्त्वहरूमध्ये कुनै एउटा कमजोरी हुन गएमा सिङ्गो पाठ्यक्रम नै असफल हुन्छ। यो चारैवटाको महत्त्व उत्तिकै रहेको छन् पाठ्यक्रम विकासमा। आवश्यकताहरूको सही पहिचान गर्न नसकेमा पाठ्यक्रमका उद्देश्य सही नहुन सक्दछ। पाठ्यक्रमले निर्धारण गरे अनुसार विद्यार्थीमा शैक्षिक उपलब्धि प्राप्त भयो कि भएन भनेर विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु मूल्याङ्कन हो। पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका दुई प्रकार रहेका छन्, एउटा निरन्तर मूल्याङ्कन र अर्को विषयगत मूल्याङ्कन। निरन्तर भनेको कन्टिन्यू एसेसमेन्ट भयो, विषयगत भनेको चाहिँ सब्जेक्टिभ इभ्यालुएसन भयो। यो पाठ्यक्रमको स्रोतहरू मुख्य स्रोत, चलनाहरू, सिकारु, समाज, विषयविज्ञ, दर्शन, मनोविज्ञान। मुख्य स्रोत सिकारु, समाज, समाजशास्त्रीय आधार र विषयविज्ञ शैक्षिक आधारहरू मुख्य स्रोतमा भयो। चलनाहरू भन्दाखेरि दर्शन र मनोविज्ञान। सिकारु पाठ्यक्रम निर्माणको प्रमुख केन्द्रबिन्दु सिकारुको व्यवहारमा परिवर्तन नै पाठ्यक्रमको प्रमुख लक्ष्य हो। सिकारु नै नभए के को लागि पाठ्यक्रम बनाउनु, पाठ्यपुस्तक बनाउनु। समाज रह्यो। पाठ्यक्रमको लक्ष्य निर्धारणमा सबैभन्दा बढी प्रभाव पार्ने समाज, विषयविज्ञ, सिकारु र समाजको आवश्यकता अनुसार ज्ञान प्रदान गर्ने, ज्ञानको सङ्गठित विकासमा जोड, दर्शन, दर्शनको मूल्यशास्त्रले शिक्षालाई जीवनको लक्ष्यसँग जोड्ने, मनोविज्ञान पाठ्यक्रमलाई विद्यार्थीको क्षमता, परिपक्वता, आवश्यकता, सिकाइ प्रक्रियासँग जोड्ने। अब पाठ्यक्रमका विभिन्न ढाँचाहरू रहेका हुन्छन्, त्यसको बारेमा यहाँ छ्यास जाउँ। पाठ्यक्रमको ढाँचा, करिकुलम डिजाइन्स। पाठ्यक्रमका चारवटा तत्त्वहरू उद्देश्य, विषयवस्तु, सिकाइ क्रियाकलाप, सिकाइ अनुभव र मूल्याङ्कनबीच सन्तुलित र सम्बन्ध कायम गरी पाठ्यक्रम तयार गर्ने प्रक्रियालाई नै पाठ्यक्रमको ढाँचा भनिन्छ। Curriculum design refer to the arrangement of the element of a curriculum. यो माउरी प्रिन्ट भन्नेले भनेको बनाइरहेको छ। यो curriculum design refer to the arrangement of the element of curriculum, यो टिपट गर्नुहोला। अर्को रहेको छ curriculum design refer to the arrangement of the element of a curriculum into a substantive entity. Einstein and Hawkins दुईटा व्यक्तिहरूको बनाइरहेको छ। पाठ्यक्रम ढाँचा पाठ्यक्रमका विभिन्न तत्त्वहरू वा पक्षहरू र ती पक्षहरू बीचको समन्वयात्मक सङ्गठनलाई नै पाठ्यक्रम ढाँचा भनिन्छ। पाठ्यक्रमका चारवटा तत्त्वहरूलाई कसरी लिएको छ भन्ने पक्षले प्राथमिकता पाउँछ। यहाँ पाठ्यक्रमका तत्त्वहरू नै पाठ्यक्रमको ढाँचाको खम्बा हुन्। पाठ्यक्रममा उद्देश्य, ध्येय र लक्ष्य, विषयवस्तु, सिकाइ क्रियाकलापहरू र मूल्याङ्कनलाई कसरी सङ्गठित गरी एउटा विशिष्ट रूप तयार गर्ने प्रक्रियालाई नै पाठ्यक्रम ढाँचा भनिन्छ। पाठ्यक्रम ढाँचाका सम्बन्धमा पनि पाठ्यक्रमविदहरूको बिचमा एकरूपता पाउन सकिँदैन। पाठ्यक्रम ढाँचाका विभिन्न रूपहरूलाई निम्नानुसार प्रस्तुत गरिएको छ। यहाँनिर हेरौँ अब। सिकारु केन्द्रित ढाँचा, लर्नर सेन्ट्रेड डिजाइन, क्रियाकलाप वा अनुभव ढाँचा, एक्टिभिटी एक्सपिरियन्स डिजाइन, मानवतावादी ढाँचा, ह्युमनिस्टिक डिजाइन। अर्को रहेको छ विषय केन्द्रित ढाँचा, सब्जेक्ट सेन्ट्रेड डिजाइन, विषयगत ढाँचा, सब्जेक्ट डिजाइन, विधागत ढाँचा, एकाडेमिक डिसिप्लिन्स डिजाइन, बृहत केन्द्रित ढाँचा, ब्रोड फिल्ड डिजाइन। अर्को समस्या केन्द्रित ढाँचाहरूमा problem centred design, thematic design, thematic ढाँचा, समस्या केन्द्रित ढाँचा, प्रब्लम डिजाइन। अब मुख्य सिकाइ ढाँचा चाहिँ कोर लर्निङ डिजाइन, मुख्य ढाँचा कोर डिजाइन, राष्ट्रिय मुख्य ढाँचा, नेसनल कोर डिजाइन। यो चाहिँ पाठ्यक्रम विकासको विभिन्न ढाँचाहरू भयो। पाठ्यक्रम विकासका नमुनाहरू, मोडेल्स अफ करिकुलम डेभलपमेन्ट। पाठ्यक्रमका नमुना भनेका पाठ्यक्रम तयार गर्नका लागि प्रयोग गरिएका खास खास विशेषताहरू समावेश भएका पाठ्यक्रमको खाका वा प्रतिरूप हो। कुनै पनि वस्तु, व्यक्ति, संस्था वा सिद्धान्तको मुख्य मुख्य विशेषताहरूको प्रतिनिधित्व गर्ने गरी तयार गरिएको लघु रूपलाई नमुना भनिन्छ। नमुनाले मुख्य रूपको गुण वा विशेषतालाई प्रतिनिधित्व गर्दछ। केही नमुनाहरू रहेका छन् यहाँ। तार्किक नमुना उद्देश्यहरू, लजिकल मोडल्स अथवा रेसनल मोडल्स, चक्रिय नमुनाहरू साइक्लिक मोडल्स, गतिशील नमुना डाइनामिक मोडल्स। तार्किक नमुनाहरू कसले प्रतिपादन गरेको हुन् अथवा तार्किक नमुना कसको धारणाहरू रहेका छन् भन्यो भने राल्फ डब्लु टाइलर मोडेल्स र हिल्डा टाबा। टेलर र टाबा चाहिँ तार्किक नमुना अनि चक्रिय नमुना डिके व्हिलर मोडेल, Andrew Nichols and Howard Nichols model, Wheeler Nichols भयो यो चक्रिय नमुनामा, साइक्लिक मोडेल्समा। गतिशील नमुना डाइनामिक मोडेल्समा Decker Walkers models, Malcolm Skilbeck models, यो चाहिँ गतिशील नमुना। तार्किक मोडेलमा टेलर र टाबा, चक्रिय नमुनामा व्हिलर्स निकोल्स र गतिशील नमुनामा चाहिँ वाल्कर र डेकर वाल्कर्स र माल्कम स्किलबेक भनेर चाहिँ यो चाहिँ थाहा हुनु पर्यो। यो परीक्षामा धेरैचोटि दोहोरिरहेको प्रश्न रहेको छ। तार्किक नमुनाहरू वा उद्देश्यपूर्ण नमुनाहरू चाहिँ पाठ्यक्रम कसरी निर्माण गर्ने भन्ने सम्बन्धमा पाठ्यक्रमविद राल्फ डब्लु टाइलर र हिल्डा टाबाद्वारा प्रस्तुत गरिएको नमुनालाई चाहिँ तार्किक नमुना वा उद्देश्यपूर्ण नमुना भनिन्छ। यो टाइलर र टाबाको नमुना भयो, यो कुरा भयो यहाँनिर। तार्किक नमुनालाई उद्देश्यात्मक अब्जेक्टिभ मोडेल्स, परम्परागत नमुना क्लासिकल मोडेल, साधारण साध्य नमुना मिन्स इन्ड मोडेल पनि भनिन्छ। यो पनि तार्किक नमुनाको अर्को विशेषता रह्यो। के के भन्न सकिने भयो? उद्देश्यात्मक, परम्परागत र साधारण साध्य नमुना पनि भन्न सकिने भयो। पाठ्यक्रम निर्माण कार्यको थालनी उद्देश्यबाट सुरु हुने र पाठ्यक्रमको सम्पूर्ण गतिविधि उद्देश्यमा नै केन्द्रित हुने हुनाले यसलाई उद्देश्यात्मक नमुना भनिएको हो। लक्ष्यमा पुग्नु वा पाठ्यक्रमले राखेको उद्देश्य अनुसारको ज्ञान, सिप र धारणाको विकास विद्यार्थीहरूमा विकास गराउन साधनका रूपमा विषयवस्तु, सिकाइ क्रियाकलाप र मूल्याङ्कनलाई प्रयोग गरिने भएकोले यसलाई साधन साध्य मिन्स इन्ड मोडेल पनि भन्ने गरिएको हो। यस नमुना अन्तर्गत टेलर र टाबाको नमुना पर्दछन्। यो अघि कुरा गरियो। टेलर नमुना। टेलरले यस नमुना सन् 1949मा the principle of curriculum and instruction नामक आफ्नो पुस्तक मार्फत यस नमुना बाहिर प्रकाशमा ल्याएका हुन्। यस नमुनालाई कम्प्रिहेन्सिभ मोडेल पनि भनिन्छ। तार्किक नमुना। यस नमुनालाई तार्किक रेखीय नमुना पनि भनिन्छ। टेलरका अनुसार पाठ्यक्रम निर्माण गर्ने क्रममा पाठ्यक्रम निर्माताले मुख्य गरी चारवटा प्रश्नको उत्तर खोज्नु पर्दछन्। ती प्रश्नहरू रहेका छन्: उद्देश्यको छनौट, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कनसँग सम्बन्धित रहेका छन्। टेलरका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू। टेलरका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा छन् भन्दाखेरि चारवटा भन्ने। त्यतिखेर के के रहेका छन्? उद्देश्य एक नम्बरमा, दुईमा सिकाइ अनुभव छनौट, तिनमा सिकाइ अनुभव सङ्गठन र चारमा मूल्याङ्कन। टेलरका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू चारवटा रहेका छन्, चारवटा रहेका छन्, चारवटा। टेलरका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू चारवटा रहेका छन्। हिल्डा टाबा नमुना। हिल्डा टाबाको अनुसार तार्किक नमुना पाठ्यक्रम निर्माणको। हिल्डा टाबाले आफ्नो पुस्तक curriculum development theory and practice मार्फत आफ्नो नमुना विकास गरेका हुन्। यसलाई ग्रासरुट मोडेल तथा इन्भर्टेड मोडेल पनि भनिन्छ। पाठ्यक्रम निर्माण गर्ने क्रममा पाठ्यक्रमको रूप वास्तविक प्रयोगकर्ताको गहिराईसम्म पुगेर सल्लाह सुझाव गरिने भएकोले यसलाई ग्रासरुट मोडेल भनिएको हो। ग्रासरुट मोडेल कसको अवधारणा हो भन्यो भने हिल्डा टाबाको भनेर तपाईँहरूले भन्नु पर्यो त्यतिखेर। ग्रासरुट मोडेल चाहिँ हिल्डा टाबा। हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकास निर्माणका चरणहरू यहाँ दुई ठाउँमा बिबी भएछ। हिल्डा टाबाका अनुसार चाहिँ पाठ्यक्रम विकास निर्माणका चरणहरू सातवटा रहेका छन्, सातवटा। एक नम्बरमा आवश्यकताको पहिचान, दुईमा उद्देश्यको निर्धारण, तीन विषयवस्तुको छनौट, विषयवस्तुको छनौट, चारमा विषयवस्तुको सङ्गठन, पाँचमा सिकाइ अनुभवको छनौट, छमा सिकाइ अनुभवको सङ्गठन र सातमा मूल्याङ्कन। हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकास निर्माणका चरणहरू सातवटा छन्, सातवटा। टेलरका अनुसार चारवटा। अब दुई नम्बरमा जाउँ, चक्रिय नमुना, साइक्लिक मोडेल। साइक्लिक मोडेल चक्रिय नमुना। नमुनाहरू तार्किक नमुना र गतिशील नमुनाको बीचको मध्यमार्गी नमुनाका रूपमा चक्रिय नमुनालाई लिइन्छ। यस नमुनाले गतिशील नमुना र तार्किक नमुनामा रहेको विभिन्न तत्त्वहरूमध्येको सम्मिश्रणमा एउटा फरक नमुना प्रस्तुत गरेको छ। विशेष गरी चक्रीय नमुनाहरूले पाठ्यक्रम विकास प्रक्रियालाई निरन्तर क्रियाकलापको रूपमा लिएको छ। नयाँ सूचना तथा अभ्यासहरू देखा परेपछि पाठ्यक्रममा पनि निरन्तर रूपमा परिवर्तन गर्नुपर्ने धारणा चक्रीय नमुनामा विश्वास गर्ने पाठ्यक्रमविदहरूको धारणा रहेको छ। चक्रीय नमुनाले पाठ्यक्रमका तत्त्वहरूलाई एक आपसमा अन्तर्सम्बन्धित र आत्मनिर्भर भएका पाएका रूपमा लिएका छन्, पक्षका रूपमा। चक्रीय नमुनाले पाठ्यक्रमका तत्त्वहरूलाई एक आपसमा अन्तर्सम्बन्धित र आत्मनिर्भर भएका पक्षका रूपमा लिएका छन्। तार्किक नमुनाको तुलनामा चक्रीय नमुनाले समाज र व्यक्तिको आवश्यकताप्रति उत्तरदायित्व व्यक्त गर्दै पाठ्यक्रमलाई समय सापेक्ष अद्यावधिक यानि कि अपडेट गर्नुपर्ने समय कुरामा जोड दिएको छ। अब अर्को रहेको छ 2.1 नम्बरमा, यो चक्रीय नमुनामा चाहिँ डिके व्हिलर र अर्को एन्ड्री निकोल्सले प्रतिपादन गरेको नमुनाहरू पर्छन्। डिके व्हिलर नमुना, डिके व्हिलर्स मोडेल। सन् 1967मा व्हिलरले करिकुलम प्रोसेस नामक पुस्तक प्रकाशन गरी यही पुस्तक मार्फत उनले पाठ्यक्रम विकासको आफ्नो नमुना प्रकाशनमा ल्याए। पाठ्यक्रम विकास निरन्तर चलिरहने प्रक्रियाका रूपमा स्वीकारे। मूल्याङ्कनबाट प्राप्त हुने नतिजाको आधारमा पुनः लक्ष्य, ध्येय र उद्देश्यहरू, सिकाइ अनुभवको छनौट, विषयवस्तुको छनौट, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण जस्ता पक्षहरूमा पुनः परिमार्जन गरिन्छ भनेर चाहिँ व्हिलरले भने। व्हिलर नमुनाका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू 5वटा रहेका छन्। डिके व्हिलर मोडेल्स अनुसार पाठ्यक्रम निर्माणका चरणहरू 5वटा व्हिलर्सका अनुसार। एकमा उद्देश्य, ध्येय र लक्ष्य, 2 सिकाइ अनुभवको छनौट, 3 विषयवस्तुको छनौट, 4 सिकाइ अनुभव एवं विषयवस्तुको सङ्गठन र एकीकरण र 5मा चाहिँ मूल्याङ्कन। लास्टमा चाहिँ जसको पनि मूल्याङ्कन नै गर्ने रहेको छ। निकोल्सका अनुसार एन्ड्री निकोल्स र एस हवार्ड निकोल्स नमुना, निकोल्स एन्ड निकोल्स मोडेल, छोटकरीमा निकोल्स निकोल्स मोडेल पनि भनिने, यो चाहिँ चक्रीय नमुना हो। एन निकोल्सको। एन्ड्री निकोल्स र एस हवार्ड निकोल्सले डेभलपिङ अ करिकुलम नामक आफ्नो पुस्तक मार्फत पाठ्यक्रम विकासको यस नमुनालाई चर्चामा ल्याए। पाठ्यक्रमका तत्त्वहरूलाई छोटकरीमा र स्पष्ट रूपमा प्रस्तुत गरेको छ। निकोल्स निकोल्स नमुनाका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू 5वटा रहेका छन्। एकमा परिस्थिति विश्लेषण, 2 उद्देश्यहरूको छनौट, 3 विषयवस्तुको छनौट एवं सङ्गठन, 4 विविध विधिहरूको छनौट, 5मा मूल्याङ्कन। अर्को रहेको छ अन्तिम गतिशील नमुना 3 नम्बरमा डाइनामिक मोडेल्स। पाठ्यक्रम विकासका तार्किक नमुना र चक्रिय नमुना हो, यो सक्रिय भएछ यहाँ। तार्किक नमुना र चक्रिय नमुनाका कमी कमजोरीहरू हटाउनका लागि गतिशील नमुनाको प्रतिपादन भएको हो। गतिशील नमुनाहरूले सिकारुको रुचि, भावना, आवश्यकताहरूलाई आधार बनाई समाज र राष्ट्रको आवश्यकताको आधारमा पाठ्यक्रम तयार गर्नुपर्ने धारणा प्रस्तुत गरेको। पाठ्यक्रम विकासका लागि एउटा वैकल्पिक धारणा प्रस्तुत गर्ने कार्य गतिशील नमुनाले गरेको छ। डेकर वाकर र माल्कस स्किलविकले गरेका नमुनाको प्रतिपादन भइहाल्यो यो। डेकर वाकर र माल्कस स्किलविकको नमुना पर्छ यसमा। पाठ्यक्रम निर्माण प्रक्रियामा पाठ्यक्रमको कुनै पनि तत्त्वबाट सुरु हुन्छ र कुनै पनि क्रममा अगाडि बढ्दछ। यो यहाँसम्म चाहिँ गरौँ न त यतिलाई। यो गतिशील नमुना चाहिँ डेकर वाकर र माल्कम स्किलविकले प्रतिपादन गरेको नमुना भयो। 3.1मा जाउँ। डेकर वाल्कर नमुना, डेकर वाल्कर मोडेल्स। डेकर वाल्करले 1971मा a Naturalistics for Curriculum Development School Review नामक लेख मार्फत पाठ्यक्रम विकासको एउटा नमुना प्रस्तुत गरे। त्यसै नमुनालाई डेकर वाकरको नमुना मानिन्छ। विद्यालयको वातावरणमा प्राकृतिक अवस्थामा पाठ्यक्रम तयार गर्ने कुरामा यो नमुनाले बढी जोड दिएको छ। डेकर वाल्कर पाठ्यक्रम निर्माण गर्ने क्रममा सहभागीहरूबीच अन्तर्क्रिया र बहस हुने भएकोले यस नमुनालाई प्रजातान्त्रिक नमुना वा अन्तर्क्रियात्मक नमुना, इन्टरेक्टिभ मोडेल्स तथा प्राकृतिक नमुना समेत भनिन्छ। पाठ्यक्रम विकास प्रक्रियालाई जुनसुकै बिन्दुबाट पनि पाठ्यक्रम निर्माण गर्न सकिने धारणा डेकर वाकरले प्रस्तुत गरेका छन्। डेकर वाकर नमुनाका अनुसार पाठ्यक्रम निर्माणका मुख्य चरणहरू तीनवटा रहेका छन्।
डेकर बाकरका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू तीनवटा रहेका छन्। एकमा आधारभूत चरण, दुईमा छलफलको चरण, तीन नम्बरमा पाठ्यक्रम ढाँचा तयार गर्ने चरण। अब अर्को व्यक्ति रहेको छ 3.2 मा स्किलबेक नमुना। स्किलबेक नमुनाको डाइनामिक मोडेल, गतिशील नमुना। सन् 1976मा School Based Curriculum and Teacher Education नामक लेख मार्फत यस नमुना प्रकाशनमा ल्याएका स्किलबेकले। यस नमुनालाई विद्यालय तहमा विद्यालयका शिक्षकहरूले नै पाठ्यक्रम निर्माण गर्नका लागि उपयोगी मानिन्छ। विद्यालय तहका शिक्षकहरूलाई आफ्नो प्राकृतिक वातावरणमा जुनै चरणबाट पनि पाठ्यक्रम निर्माण गर्न आधार प्रदान गर्दछ। स्किलबेक नमुनाका अनुसार पाठ्यक्रम निर्माणका मुख्य 5 चरणहरू। 1 नम्बर परिस्थितिको विश्लेषण, 2 लक्ष्य निर्धारण, 3 कार्यक्रम निर्माण, 4 कार्यान्वयन र व्याख्या, 5 नम्बरमा अनुगमन, पृष्ठपोषण, आकलन र पुनर्निर्माण। यो रहेको थियो पाठ्यक्रम निर्माणका चरणहरू। हिल्डा टाबाका अनुसार पाठ्यक्रम निर्माण वा विकासका चरणहरू कतिवटा छन् भन्दाखेरि त्यतिखेर 7वटा भन्नु पर्यो। टेलर नमुना अनुसार चाहिँ, टेलरका अनुसार, राल्फ डब्लु टाइलरका अनुसार चाहिँ पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा रहेका छन् भन्नु भने त्यतिखेर 4वटा भन्नु पर्यो। त्यस्तै गरेर चाहिँ चक्रिय नमुना कसले प्रतिपादन गरेको भन्दाखेरि व्हिलर र एन्ड्री निकोल्स। व्हिलरको पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा भन्दाखेरि 5वटा, निकोलसको 5वटा र यहाँनिर अर्को कुन कुरा गऱ्यौँ भने हामीले डेकर वाकरको अनुसार 3वटा र स्किलबेकका अनुसार चाहिँ पाठ्यक्रम विकासका चरणहरू 5वटा रहेका छन् भनेर भन्नु पर्यो। यति रह्यो कुराहरू। स्किलबेक नमुनाका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू 5वटा, यति सकियो। अब जाउँ नेपालमा विद्यालय तहको पाठ्यक्रम विकास क्रम र वर्तमान अभ्यास। यो थोरै नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमको विकास क्रम। विक्रम सम्वत 1990मा गठित एसएलसी बोर्डले कक्षा 9 र 10 को सिलेबस प्रकाशित गरेको 1990मा। पहिलो एसएलसीको पूर्णाङ्क 800 रहेको थियो। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011ले प्राथमिक र माध्यमिक शिक्षाको पाठ्यक्रम ढाँचा प्रस्तुत गरेको। पाठ्यक्रम निर्माण गर्ने सन्दर्भमा कलेज अफ एजुकेसनको स्थापना 2013को प्रयास पहिलो रहेको। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018ले पनि विद्यालय स्तरको पाठ्यक्रम ढाँचा प्रस्तुत गरेको। विद्यालय स्तरको पाठ्यक्रम 2016, 2020 आदि निर्माण भएका विकास क्रमहरू। 2018मा शिक्षा मन्त्रालयमा पाठ्यक्रम हेर्ने छुट्टै एकाइको व्यवस्था, तर 2028को राष्ट्रिय शिक्षा पद्धतिको योजना राशिपयो पूर्व एउटै राष्ट्रिय पाठ्यक्रम लागू हुन नसकेको। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू हुनुभन्दा पूर्व चाहिँ अलग अलग नै पाठ्यक्रम रहेको भन्नु खोजेको। 2028 भदौ महिनाको 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना। पाठ्यक्रम विकासको स्थापना कहिले भएको भन्दाखेरि 2028 भाद्र 5 गते। यो धेरैवटा च्याप्टरमा दोहोरिन्छ। शिक्षा ऐन 2028 को दफा 8 र शिक्षा नियमावली 2059 को नियम 31, 32 र 33 मा पाठ्यक्रम पाठ्यपुस्तक स्वीकृति हुनुपर्ने, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम कर्तव्य अधिकारको उल्लेख भएको परिषदले पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारणको काम गर्ने व्यवस्था रहेको। पाठ्यक्रम विकास केन्द्रमा पाठ्यक्रम तथा पाठ्य सामग्री निर्माण गर्न पाण्डुलिपि तयार गरी कार्यदल, शिक्षक कार्यशाला, विषय समिति, समन्वय तथा सम्पादन समिति सहितको प्रक्रिया पुरा गरी परिषदमा पेश गरिने। नेपाल राष्ट्रिय योजना आयोगको प्रतिवेदन 2011मा पाठ्यक्रम सम्बन्धी व्यवस्थाहरू 2011को प्रतिवेदन, यसलाई तल गरौँ, अहिले पर्दैन, छोडिदिउँ। प्राथमिक स्कुलको पाठ्यक्रम सम्बन्धी शिक्षाको माध्यम नेपाली हुनुपर्छ, प्राथमिक स्कुलमा अङ्ग्रेजी र हिन्दी हुनु हुँदैन, यो कुरा गरौँ। अर्को, हाम्रो मुलुक कृषि प्रधान हो, त्यसकारण स्कुलको छात्र छात्रालाई जीविका चलाउन सिकाउनु पर्दछ भनेर भनेको थियो 2011मा चाहिँ। नेपालमा आधार शिक्षा चलाउनका निमित्त त्यसको सुधार हुनुपर्दछ। हाम्रो स्कुलमा छात्रको सङ्ख्या बढाउनलाई सरकारले कदम उठाउनु पर्दछ। प्राथमिक स्कुलको पाठ्यक्रममा नेपाली, हिसाब, भूगोल, सामान्य ज्ञान र घरेलु उद्योग राख्नुपर्दछ।
सरकारको निमित्त प्रधान कार्यमध्ये एउटा हाम्रा स्कुलमा पाठ्यपुस्तक जुटाउनु हो। प्राथमिक शिक्षा निशुल्क र अनिवार्य हुनुपर्दछ। यो नेपाल राष्ट्रिय योजना आयोगको प्रतिवेदन 2011 अनुसार चाहिँ प्राथमिक स्कुलको पाठ्यक्रम सम्बन्धी कुरो। अब माध्यमिक शिक्षाको पाठ्यक्रम सम्बन्धी यहाँ नीति भएछ। माध्यमिक शिक्षा बेकारी बढाउने किसिमको हुनु हुँदैन, मतलब कामै नलाग्ने खालको हुनु हुँदैन भन्नु खोजेको। माध्यमिक शिक्षा सरकारी जागिरको निमित्त तयार पार्ने कामभन्दा विस्तृत हुनुपर्छ। सरकारी जागिर खाने मात्रै खालको चाहिँ हुनु भएन। व्यवसायको विकास हुनुपर्छ। माध्यमिक स्कुलको तहमा रोजगारी शिक्षा अनिवार्य हुनुपर्दछ आदि आदि कुराहरू भनेको छ त्यतिखेर। अब जाउँ वर्तमान अवस्थाको कुरा गर्नु। नेपालमा पाठ्यक्रमका सम्बन्धमा वर्तमान अभ्यास। विषय समिति 9 सदस्यीय हुने। विषय समितिमा केन्द्र प्रमुखको सिफारिसमा मन्त्रालयले मनोनित गरेको सम्बन्धित विषयको विशिष्ट विद्वान वा प्राध्यापकको अध्यक्ष र सम्बन्धित विषय हेर्ने अधिकृत मध्येबाट केन्द्र प्रमुखले तोकेको एकजना अधिकृत सदस्य सचिव रहने। यो विषय समिति पाठ्यक्रम विकासमा चाहिँ पाठ्यक्रम विकास केन्द्रमा पाठ्यक्रम र पाठ्य सामग्रीमा एकरूपता, लम्बीय तथा समतलीय सम्बन्ध र समन्वय कायम गर्न तथा सम्पादन सम्बन्धी काम गर्न पाठ्यक्रम विकास केन्द्रका प्रमुखको अध्यक्षतामा समन्वय तथा सम्पादन समिति रहने। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076, यो 2076 7 महिनाको 20 गते। शिक्षा मन्त्रीको अध्यक्षतामा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको गठन। विद्यालयहरूले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम पाठ्यपुस्तक प्रयोग गर्नुपर्ने अन्य सहयोगी पाठ्यपुस्तकहरूको सूची राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृति दिने। सामान्यतया पाठ्यक्रम चाहिँ परिमार्जन हरेक 5 वर्षमा, कति वर्षमा परिमार्जन हुन्छ भन्दा 5 वर्ष भनेर भन्नु पर्यो त्यो बेलामा। पाठ्यक्रम परिमार्जन हरेक 5 वर्षमा र पाठ्यक्रम परिवर्तन चाहिँ 10-10 वर्षमा हुँदै आएको र सोही अनुसार गरिने नीति रहेको। परिमार्जन 5 वर्षमा र परिवर्तन चाहिँ 10 वर्षमा हुन्छ, त्यही रहेको छ। र शिक्षा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भदौ 20 गते यो जारी भएको हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले पारित भयो भन्दाखेरि 2076 भदौ 20 गते भन्नुभयो। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार चाहिँ स्थानीय पाठ्यक्रम प्रारूप 2071 3 महिना 30 गते विभिन्न मातृभाषामा पाठ्यपुस्तक विकास भएको हालसम्म कति भाषामा भन्दाखेरि 28 मातृभाषा। पाठ्यक्रम विकास केन्द्रले नमुना पाठ्यपुस्तक तथा पाठ्य सामग्रीको मुद्रणीय प्रति तयार गर्ने। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले नमुना पाठ्यपुस्तक तथा पाठ्य सामग्री मुद्रण गरी मुलुकभर वितरणको व्यवस्था गर्ने। केन्द्रले विकास गरेको पाठ्यक्रम परीक्षण तथा कार्यान्वयनका लागि परिषदको सिफारिसमा मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। विकास, परिवर्तन र परिमार्जन भएको पाठ्यक्रम र पाठ्य सामग्री सामान्यतया शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र प्रबोधीकरण गरिनेछ भनेको छ। यो हालको व्यवस्था रहेको छ। ओके, अन्तिम रहेको छ नेपालमा पाठ्यक्रम विकासका चरणहरू। कमा आवश्यकता पहिचान, सरकारवाला विज्ञ तथा प्रयोगकर्ताको राय, सुझाव, प्रतिक्रिया, माग, अध्ययन तथा अनुसन्धान समेतका आधारमा केन्द्रबाट निर्धारण भए बमोजिम विधि र प्रक्रिया अपनाई आवश्यकता पहिचान गरिनेछ। नीतिगत निर्णय, नेपालको मौजुदा संविधान प्रावधान, संवैधानिक प्रावधान, नेपाल सरकारको नीतिगत व्यवस्था र आवश्यकताका आधारमा परिषदबाट निर्णय गरी पाठ्यक्रम विकास प्रक्रियालाई अघि बढाइनेछ। नीतिगत निर्णय भयो। अर्को पाठ्यक्रम विकास। पाठ्यक्रम विकास गर्दा सामान्यतया उद्देश्य वा सक्षमता निर्धारण, विषयवस्तुको छनौट र सङ्गठन, सिकाइ सहजीकरण क्रियाकलापको छनौट तथा सङ्गठन, विद्यार्थीको मूल्याङ्कन प्रक्रिया वा विधि निर्धारण जस्ता प्रक्रिया अपनाइनेछ। घ नम्बरमा पाठ्यक्रम स्वीकृति। अन्तिम रूप दिइएको पाठ्यक्रमको मस्यौदा स्वीकृतिका लागि परिषदको निर्णयसहित केन्द्रले मन्त्रालय समक्ष पेश गर्नेछ र उक्त पाठ्यक्रमको स्वीकृति नेपाल सरकारबाट हुनेछ। ङ नम्बरमा रहेको पाठ्यक्रम मूल्याङ्कन र सुधार। पाठ्यक्रम मूल्याङ्कनको ढाँचा केन्द्रले निर्धारण गरे बमोजिम हुनेछ। पाठ्यक्रमको मूल्याङ्कन नतिजाका आधारमा पाठ्यक्रममा समसामयिक सुधार गरिनेछ। यो भयो पाठ्यक्रम विकासका चरणहरू। नेपालको सन्दर्भमा हेरौँ।
नेपालमा पाठ्यक्रम विकासका चरणहरू। 1 नम्बरमा आवश्यकताको पहिचान, 2मा नीतिगत निर्णय, 3मा पाठ्यक्रम विकास, 4मा पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र 5मा पाठ्यक्रम मूल्याङ्कन र सुधार। यति नै लेखेको छु मैले अहिलेको लागि। यो च्याप्टरको लागि मैले अलिक बढी नै लेखेँ किनभने यो एकदमै महत्त्वपूर्ण च्याप्टर रहेको छ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सेयर भने अवश्य पनि गर्न नछुटाउनुहोला। धन्यवाद।